विश्वको मानचित्रमा अत्यन्तै सुन्दर, शान्त र रमणीय रहेको नेपाल विश्वकै प्राकृतिक अनुपम सौन्दर्यवर्धक स्थल हो। हिमाल, पहाड र तराई मिली बनेको नेपालको पूर्वी भूभागमा रहेको झापाको मुटु बिर्तामोडको मुक्ति चोकबाट हाम्रो गन्तव्य सुरु हुन्छ अर्जुनधारा जलेश्वर धामतर्फ। मन्दिरको छेउमा रहेको ऐतिहासिक महत्त्व बोकेको अर्जुनले बाण हानी पानी उमारेर गाईलाई प्यास मेटाएको अर्जुन र गाईको मूर्ति उत्तिकै आकर्षित देखिन्छ, जुनले द्वापर युगको महिमागान गाएको छ। भौतिक शरीरको सौन्दर्य जीवनको सम्पूर्णता होइन, मन भने सधैँ शुद्ध र पवित्र हुनु अपरिहार्य हुन्छ भन्ने मूल्य मान्यतालाई आत्मसात गर्दै हामी पनि भगवानको दर्शनका निम्ति अर्जुनधारा जलेश्वर धामतर्फ प्रवेश गर्यौँ। सबै हामी साथीहरू मिली यस धामको मूल मन्दिर वरिपरि परिक्रमा गरी शिवको आराधनामा तल्लीन बन्यौँ। यस क्षेत्रमा विभिन्न धर्मावलम्बीहरूको संस्कृति प्रदर्शन गर्ने सङ्गम स्थल पनि रहेको पाइन्छ। तीमध्ये नेवारी संस्कृति झल्कने लाखे नाचको मनमोहक दृश्य समेत देख्न र हेर्न सकिन्छ। यस क्षेत्रमा विभिन्न धर्मावलम्बीहरू नियमित रूपमा दर्शन गरी भगवानप्रति श्रद्धा भाव राखी पूजा आरती गर्ने चलन रहँदै आएको छ भने विशेष रूपमा बाला चतुर्दशीको दिन मेला लागि सो साँझ गरिने गङ्गा आरतीले पनि जो कोही धर्मावलम्बीहरूको मन खिचिएको पाइन्छ। यस क्षेत्रबाट अब हामी झापाकै पर्यटकीय स्थलको रूपमा उदाउँदै गरेको सालबारी सिमसार क्षेत्रतिर प्रवेश गर्दछौँ।
सालै सालले भरिभराउ भएको, मानौँ प्रकृतिले नै सिँगारिदिएको प्राकृतिक अनुपम सौन्दर्यको मनमोहक दृश्य रहेको यस क्षेत्रमा हामी घुमिरहँदा यस क्षेत्रमा स्थापित रहेका देशको आमूल परिवर्तनका निम्ति आफ्नो प्राण उत्सर्ग गर्ने झापाका पाँच वीर योद्धाहरूको शालिग देखिरहँदा साहित्यकार भूपी शेरचनका "हुँदैन बिहान मिरमिर तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए" भन्ने यी महान पंक्तिलाई सम्झी नरहन सकेनौँ। साथै यसै क्षेत्रमा रहेका सिमसार क्षेत्रमा विभिन्न प्रजातिका दुर्लभ कछुवाहरूलाई संरक्षण गरी राखिएको दृश्यले पनि हाम्रो मन आकर्षित गर्न पुग्यो। यसरी प्रकृतिमा रम्दा रम्दै पुनः आध्यात्मिक चिन्तनले मन खिचेर ल्यायो। त्यसैले यस सुन्दर प्राकृतिक स्थलबाट हामी चारलीमा अवस्थित रहेको पाउपाथिबाराका नामले चिनिने माता भगवतीको दर्शन गर्न प्रस्थान गर्यौँ।
दर्शन गर्न जाने क्रममा आएका बीचका प्राकृतिक मनमोहक दृश्यको अवलोकन गर्दै हामी अगाडि बढ्यौँ। ताप्लेजुङमा रहेको पाथिभरा मन्दिरलाई शिरका रूपमा मानिन्छ भने इलामको कुटीडाँडामा पर्ने पाथिभरालाई जिउका रूपमा मानिन्छ र त्यसैगरी झापाको चारलीमा रहेको पाउपाथिभारा मन्दिरलाई पाउका रूपमा मानिन्छ। विभिन्न ठाउँबाट विभिन्न जात जातिका मानिसहरू बिना भेदभाव राखी यस पाउपाथिभारा मन्दिरमा पूजा गर्न आउने गर्दछन्। सबै साथीहरू एकाग्र भई दत्तचित्त भएर पाउपाथिभारा माताको स्तुति प्रार्थना वन्दना गर्दछौँ। देवी प्रपन्नाति हरे प्रसिद्ध, प्रसिद्ध माता जगतोखिलस्य, प्रसिद्ध विश्वेश्वरी पाहि देवी तमेश्वरी देवी चराचरस्य। अन्तमा माता पाउपाथिभाराको दर्शनपछि अतिथि देवो भव भन्ने उक्तिलाई स्मरण गर्दै पर्यटन वर्ष 2020लाई स्वागत र सम्मान जनाउँदै हामी पनि ओझेल पर्दै बिदा हुन चाहन्छौँ।